आफ्नो वर्क पर्मिट आफै चेक गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज यो भिडियो बनाउँदैछु साथीहरू। मलाई चाहिँ धेरैजना साथीहरूले मेरो चाहिँ बल्ल बल्ल वर्क पर्मिट आयो, मेरो वर्क पर्मिट चेक गरिदिनु पर्यो, कसरी चेक गर्ने हो, चेक गरिदिनु पर्यो भनेर चाहिँ मलाई धेरैजना साथीहरूले इनबक्सतिर पनि म्यासेज गरेर होइन, टिकटकको भिडियोमा पनि कमेन्ट गरेर त्यही भनिराख्नु भएको छ, युट्युबतिरको भिडियोमा पनि त्यही भनिराख्नु भएको छ। हो, त्यही भएर आज आफ्नो वर्क पर्मिट आफै कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले आफ्नो वर्क पर्मिट आफै चेक गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थोरै भए पनि टाइटलमा, थम्बनेलमा, हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै भिडियो थाहा पाउनको लागि, पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने चाहिँ, पुरा भिडियो हेर्नुभयो भने चाहिँ केही न केही कुराहरू बुझ्नुहुनेछ जस्तो लाग्छ। आज त्यही हो, रोमानियाको वर्क पर्मिट चाहिँ कसरी चेक गर्ने त भन्ने कुराहरू यो भिडियोमा भन्दैछु। किनभने धेरैजना साथीहरूले यही सोधिराख्नु भएको छ कि टिकटकतिरको भिडियोमा कमेन्ट गरेर अनि मेरो युट्युबको भिडियोमा कमेन्ट गरेर, कतिपय साथीहरूले इनबक्समा मेसेज गरेर चाहिँ मेरो वर्क पर्मिट आज चेक गरिदिनु भनेर चाहिँ मलाई बारम्बार धेरैजना साथीहरूले भनिरहेको कारणले चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरू आफै चेक गर्न सक्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू होइन, तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएर चाहिँ एउटा न एउटा भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ त्यही हो, आफ्नो वर्क पर्मिट कसरी चेक गर्ने, आफैले कसरी चेक गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु। अब धेरै लम्बाइ चौडाइ कुरा नगरी होइन, भिडियो लामो हुँदो रहेछ। तपाईँहरू वर्क पर्मिट चाहिँ कसरी चेक गर्न सक्छ भने होइन, कतिजना साथीहरू वर्क पर्मिट आएर बसिराख्नु भएको छ, कसरी चेक गर्ने होला, ओरिजिनल हो कि फेक हो भन्ने त अब जसलाई पनि तनाव त हुन्छ नै हुन्छ होइन। अब तपाईँहरू आफैले कसरी चेक गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब सुरु सुरुमा थाहा नभएपछि जसलाई नै तनाव भइहाल्छ होइन। हो, त्यो तनावलाई चाहिँ म सकेसम्म दूर गर्ने कोसिस गर्दैछु, एकदम क्लियर पार्ने कोसिस गर्दैछु साथीहरू। आफ्नो काम आफै गर्ने कोसिस पनि गर्नुपर्छ होइन। मैले जानेको बुझेको कुराहरू तपाईँहरूमा सेयर गर्दैछु। तपाईँहरूको वर्क पर्मिट चाहिँ कसरी चेक गर्ने त भन्ने कुरा है। अनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ केही न केही कुरा होइन। अनि यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला। जस्तै तपाईँहरू जस्तै कसरी चेक गर्ने होला, के गरी चेक गर्ने होला भनिरहेको साथीहरूसम्म पनि पुगोस् होइन। एक लाइक, एक कमेन्ट, एक सेयर अनि सब्सक्राइब चाहिँ गरेर जोडिनु होला होइन। सेयर चाहिँ मेन इम्पोर्टेन्ट भनेको सेयर गरिदिनु होला यो भिडियो होइन। सबै सामु पुगोस्, सबैले आफ्नो काम आफै गर्न सिकोस्, जानोस् होइन, बुझोस्, त्यही हो। अब तपाईँहरूको वर्क पर्मिट आयो साथीहरू, वर्क पर्मिट आइसकेपछि तपाईँहरूको वर्क पर्मिटमा चाहिँ कम्पनीको नाम हुन्छ होइन। त्यहाँ अब कुन इमिग्रेसनबाट चाहिँ तपाईँहरूको वर्क पर्मिट इस्यु भएको हो, कुन सिटीबाट होइन। यहाँ रोमानियामा भनेको तपाईँको ठुलो कन्ट्री हो होइन। ठुलो कन्ट्रीमा तपाईँको आफ्नो सिटीको आफ्नो इमिग्रेसन हुन्छ होइन। तपाईँ कुन सिटीमा पर्छ हो त्यो इमिग्रेसनबाट तपाईँको वर्क पर्मिट इस्यु भएको नाम हुन्छ, कुन इमिग्रेसनबाट भनेर होइन, कुन कम्पनी हो अनि कुन सिटीबाट चाहिँ कुन इमिग्रेसनबाट चाहिँ तपाईँको वर्क पर्मिट इस्यु भएको भन्ने कुरा सबै वर्क पर्मिटमा हुन्छ। अनि कतिपय साथीहरूले चाहिँ मेरो वर्क पर्मिटमा त स्यालेरीहरू पनि लेखाएको छैन त, के हो यताउति भनिराख्नु पर्छ। तपाईँहरूको वर्क पर्मिटमा स्यालेरी मेन्सन गरेको हुँदैन साथीहरू है। यति कुरा क्लियर हुनु होला। धेरैजना साथीहरूलाई थाहा छैन रहेछ, वर्क पर्मिट त आयो के हो के हो, स्यालेरी पनि लेखाएको छैन, ड्युटी our पनि लेखाएको छैन भन्ने कुराहरू गरिराख्नु पर्यो। तपाईँको वर्क पर्मिटमा भनेको कम्पनीको नाम अनि कुन इमिग्रेसनबाट कुन सिटीबाट इस्यु भएको होइन, अनि तपाईँहरूको सिएनपी नम्बर हुन्छ, कम्पनीको सिएनपी नम्बर हो। तपाईँहरूले चेक गर्ने भनेको त्यही सिएनपी नम्बर हो। सिएनपी नम्बर पनि दुईवटा हुन्छ, एउटा तलतिरको सिएनपी नम्बर, एउटा मासतिरको होइन, दुईवटा सिएनपी नम्बर हुन्छ। अलि मुनिको चाहिँ त धेरैवटा डिजिट हुन्छ होइन, माथिल्लो साइडको चाहिँ 8 डिजिट 7 डिजिटको हुन्छ। माथिपट्टिको सिएनपी नम्बर चाहिँ कि त 7 डिजिट कि त 8 डिजिटको हुन्छ होइन। त्यो सिएनपी नम्बरलाई चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, सिधै त्यसलाई कपी गरेर हुन्छ कि त्यसलाई अब पेपरमा लेखेर हुन्छ कि जसरी हुन्छ तपाईँहरूले त्यो सिएनपी नम्बरलाई चाहिँ सिधै गुगलमा गएर सर्च गर्नु पर्यो। तपाईँहरूले गुगल देउतालाई सोध्नु पर्यो कि यो मेरो वर्क पर्मिट चाहिँ ओरिजिनल हो कि फेक हो भन्ने कुरा।
त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि केही गर्नु पर्दैन साथीहरू। त्यो 8 डिजिटको सिएनपी नम्बर चाहिँ सिधै कपी गरेर गुगलमा जानुहोस्। गुगलमा गएर त्यो सर्च बार हुन्छ नि गुगलमा, हो त्यहाँ अरू केही टाइप गर्नु पर्दैन। त्यही सिएनपी नम्बर, जति सिएनपी नम्बर छ त्यही सिएनपी नम्बर टाइप गर्नुहोस् होइन। टाइप गरिसकेपछि सर्च गर्नुहोस् होइन, तपाईँहरूको सिधै त्यहाँ डिटेल्स आइहाल्छ। केही गर्नु पर्दैन साथीहरू। तपाईँको यदि ओरिजिनल वर्क पर्मिट हो भने त्यो सिएनपी नम्बर टाइप गरेर सर्च गर्ने बित्तिकै तपाईँको कम्पनीको डिटेल्स आइहाल्छ। त्यो वर्क पर्मिटमा भएको कम्पनीको नाम होइन, अनि त्यो कम्पनी चाहिँ अब कति सालदेखि स्थापना भएको होइन, कति साल पुरानो कम्पनी हो, अनि कम्पनीहरू कति प्रफिटमा गइरहेछ, कति लसमा गइरहेछ, त्यहाँ सबै डिटेलमा हुन्छ। तपाईँहरूले स्क्रोल गर्दै जानु होला होइन, कति सालदेखि चाहिँ तपाईँहरूको कम्पनी स्थापना भएको, ओपनिङ भएको, त्यो सबै त्यहाँ हुन्छ होइन। अब सबै रोमानियन ल्याङ्ग्वेजमा लेखेको हुन्छ। अब यदि तपाईँहरूले पढ्न चाहनुहुन्छ भने अब ट्रान्सलेट गरेर नि पढ्न सकियो होइन। अहिले त अब अनलाइन सिस्टम हो होइन, ट्रान्सलेटमा गएर तपाईँहरूले ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सिएनपी नम्बर चाहिँ त्यहाँ सर्च गर्ने बित्तिकै तपाईँहरूको कम्पनीको डिटेल्सहरू होइन, स्क्रोल गर्दै तलतिर गइसकेपछि, स्क्रोल गर्दै गइसकेपछि तपाईँहरूको कम्पनी पुरानो, कति साल पुरानो होइन, के कस्तो कम्पनी छ, सबै त्यो डिटेल्स देखाइसकेपछि तपाईँको वर्क पर्मिट चाहिँ ओरिजिनल हो है, फेक होइन। यदि तपाईँको वर्क पर्मिट फेक हो भने तपाईँको त्यहाँको सिएनपी नम्बर गुगलमा लगेर चेक गर्दाखेरि पनि केही पनि देखाउँदैन होइन, नो रिजल्ट भनेर देखाउँछ। तपाईँको फेक वर्क पर्मिट हो भने चाहिँ तपाईँहरूको सिएनपी नम्बर गुगलमा लगेर चेक गरे पनि केही देखाउँदैन। यदि ओरिजिनल हो भने त्यो सिएनपी नम्बर टक्क लगाएर त्यहाँ सर्च गरिसकेपछि त्यसरी सर्लक्क कम्पनीको डिटेल देखाउँछ, कम्पनीको नाम होइन। स्क्रोल गर्दै तल तल जानुहोस्, कुन सालदेखि कति सालदेखि होइन स्थापना भएको कम्पनी हो, कति पुरानो हो, कम्पनी कति प्रफिटमा गइरहेछ, कति लसमा गइरहेछ, त्यहाँ कम्पनीको जिमेल आइडी, कम्पनीको फोन नम्बरहरू त्यहाँ सबै तपाईँहरूले पाउन सक्नुहुन्छ होइन। कति कम्पनीहरूले चाहिँ जिमेल आइडी, फोन नम्बरहरू चाहिँ लक गरेर राखेको हुन्छ, कतिले चाहिँ ओपन नै राखेको हुन्छ होइन, त्यो तपाईँहरूले पाउन सक्नुहुन्छ त्यहाँ। हो, तपाईँहरूले त्यसरी चेक गर्नु होला साथीहरू है। तपाईँहरू नआत्तिनुहोस् के, नआत्तिनुहोस्, भिडियोहरू हेर्नुहोस् होइन। तपाईँहरू फेरि भिडियो देख्ने बित्तिकै 1-2 सेकेन्ड हेरेर, 1 मिनट हेरेर स्किप गरिदिन्छ, अनि तपाईँहरू कुरै बुझ्नुहुन्न। अनि कुरा नबुझिसकेपछि फेरि भिडियोमा आएर तुरुन्तै भिडियो चाहिँ नहेरिकन तुरुन्तै कमेन्ट मात्रै छोडिराख्छ, वर्क पर्मिट कसरी चेक गर्ने। अनि कतिपय साथीहरूले त इनबक्समा मेरो वर्क पर्मिट आयो, चेक गरिदिनु न भन्ने कुराहरू गर्नुहुन्छ होइन। फेरि एक दुईजनाको मात्रै भए पो चेक गरेर दिन सक्नु त कतिको त मैले गरिदिएको पनि हो होइन, ओरिजिनल हो कि फेक हो मैले चेक गरिदिएकै हो। अब सबैजनाको त मैले त्यो वर्क पर्मिट चेक गर्दै त बस्न सकिन्न नि साथीहरू होइन। म पनि ड्युटी गर्नुपर्ने मान्छे हो, म पनि काममै गर्नुपर्छ, म पनि यसरी भिडियो मात्रै बनाएर त बस्ने कुरा होइन, तपाईँहरूको सेवा गरेर मात्रै त बस्न मिल्दैन। मैले चाहिँ यस्तो भिडियोहरू किन बनाइरहेको छु भने मेरो अलिकति फ्री समय हुन्छ होइन, फ्री टाइमलाई चाहिँ सदुपयोग गरेर मैले यस्तै भिडियोहरू बनाइरहेको हुन्छु। यो भिडियो मैले किन चाहिँ यस्तो बनाएको त भन्दाखेरि चाहिँ पहिला म सुरुमा आउने बेलामा, रोमानिया आउने बेलामा मलाई यस्तो भिडियो मैले पनि खोज्थ्यो, रोमानिया के छ, कस्तो छ, कस्तो कस्तो कम्पनी पाइन्छ, कति स्यालेरी पाइन्छ, रोमानिया चाहिँ के कस्तो कन्ट्री होला भनेर चाहिँ म पनि बुझ्न चाहन्थ्यो। त्यो बेला मैले यस्तो भिडियो पाउँथिएन। हो, त्यही भएर अहिले तपाईँहरू पनि जो पनि आउँदै हुनुहुन्छ नि, तपाईँहरूले पनि यस्तै भिडियोहरू खोज्दै हुनुहुन्छ होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो साथीहरू। यो भिडियो बनाइसकेपछि हेर्ने जतिले त, रोमानिया आउने जति साथीहरूले त केही न केही कुरो बुझ्नुहुन्छ नि होइन। केही नबुझ्नुभन्दा मेरो भिडियोबाट एउटा न एउटा कुरा तपाईँहरूले बुझ्नुभयो भने त्यतिमै ठिक लाग्छ क्या मलाई चाहिँ, त्यतिमै काफी हुन्छ। धेरै कुराहरू बुझ्नु पर्दैन, मेरो भिडियोबाट एउटा कुरा बुझ्यो भने भएको साथीहरू है। त्यसको लागि हो मैले भिडियोहरू बनाइरहेको साथीहरू। अब म अब धेरै जान्ने पल्टेर धेरै बुझेर बनाइरहेको पनि होइन। म यहाँ रोमानियामा बसेको पुरानो पनि भयो होइन, 8 साल भइसक्यो। 8 सालमा त मैले सबै कुरा नजाने पनि अलिकति त बुझ्छ नि त होइन, धेरै थोरै त बुझिहाल्छ नि होइन। यहाँको रहनसहन के छ, यहाँको सिस्टम के छ, यहाँको रुल्सहरू के छ, यहाँ के कस्तो कामहरू पाइन्छ, कामहरू कसरी चेन्ज गर्ने, त्योहरू त मलाई थाहा छ नि त होइन। हो, त्यही कुराहरू सेयर गर्दैछ कि साथीहरू मैले होइन। अब तपाईँहरूले हेर्ने नहेर्ने, पत्याउने नपत्याउने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ। मेरो त भिडियो बनाउने काम हो, मैले जे छ त्यही कुराहरू सेयर गर्ने काम हो होइन। मैले हावा कुरा बोले होइन साथीहरू। कतिपयले चाहिँ हावा कुरा लाग्दो रहेछ, लाग्नेले लाग्न दियो साथीहरू, छोडिदियो होइन, लाग्नेले लाग्न दियो भन्नेले त जे पनि भन्छ होइन। पत्याउने जतिले पत्याउनु होला, हेर्ने जतिले हेर्नु होला, अब नहेर्ने जतिले चाहिँ अब के भन्नु त होइन। त्यही छ साथीहरू, आजको लागि पनि यति भन्दै छुट्टिन चाहन्छु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने आफ्नो वर्क पर्मिट आफै चेक गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ।
मैले अघि नै भनिहालेँ, त्यो सिएनपी नम्बर गुगलमा लगेर चेक गर्ने मात्रै हो, एकदम सिम्पल काम हो साथीहरू। त्यति चाहिँ आफै गर्नुहोला। त्यो गुगलमा लगेर सर्च गर्दाखेरि तपाईँको कम्पनीको डिटेल्सहरू सर्लक्कै देखाइसकेपछि तपाईँहरू मजाले तपाईँको वर्क पर्मिट ओरिजिनल हो। मैले एउटा सबै कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ स्क्रिन रेकर्ड गरेर सबै एउटा फुल भिडियो बनाएर चाहिँ युट्युबमा अपलोड गरेको थियो। त्यो भिडियो चाहिँ युट्युबले नै रिमुभ गरिदियो कि, नत्र त्यो धेरै सजिलो हुन्थ्यो तपाईँहरूले हेर्नको लागि, होइन। किनभने अब ब्लर गर्नु पर्दो रहेछ कतिपय नम्बरहरू, होइन। मैले चाहिँ ब्लरै गरेन। अब सिधा सोझो मान्छे, जे जस्तो जानेको, जे जस्तो बुझेको, त्यही सबै नम्बरहरू टक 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 यसरी यसरी हो चेक गर्ने, यसरी हो, यसरी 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 देखाउँछ भनेर सबै स्क्रिन रेकर्ड गरेर तपाईँहरूले देखाएको त त्यो भिडियो युट्युबले नै रिमुभ हानिदियो। तैपनि तपाईँहरूले त्यति भनिसकेपछि बुझ्नुभयो होला नि, होइन। सिएनपी नम्बर भनेको एउटा अलि मुनतिर, होइन, अलि मासतिर दुईवटा सिएनपी नम्बर हुन्छ। मुनतिरको चाहिँ अलि लामो हुन्छ, 13-14 डिजिटको हुन्छ, होइन। त्यो चाहिँ होइन तपाईँहरूले चेक गर्ने। माथिल्लो साइडको जम्मा कुनैको 7 डिजिटको, कुनैको 8 डिजिटको हुँदो रहेछ। त्यो चाहिँ तपाईँहरूले मजाले सिधै गुगलमा लगेर चेक गर्नुभयो भने कम्पनी सर्लक्क देखाउँछ। त्यो चाहिँ वर्क पर्मिट तपाईँहरूको ओरिजिनल हो है साथीहरू। त्यही छ, पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। अझै पनि मैले भन्न छुटेको, बोल्न छुटेको, तपाईँहरूलाई पनि सोध्न चाहेको कुराहरू छ भने फेरि टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। यो भिडियोको बनाउनुको कारण पनि तपाईँहरूले यस्तै कमेन्टहरू धेरै छोडेर, होइन, मलाई इनबक्सतिर पनि म्यासेज गरिरहेको भएर चाहिँ यो भिडियो बनाएँ। मैले सबैलाई इनबक्सतिर रिप्लाई गर्न सकिनँ, कमेन्टतिर रिप्लाई गर्न सकिनँ। त्यही भएर यो भिडियो सर्लक्क बनाइदिएपछि जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले त बुझ्नुहुन्छ नि त, होइन, थाहा पाउनुहुन्छ नि त। हो, त्यही भएर सबको लागि, मैले एकजनाको लागि मात्रै होइन कि सबको लागि यो भिडियो बनाएको। हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.